हेलो हेलो भाइ, किन रिसाएको?
आउनलाई त ससुरा आरैछन्, थोरै थोरै औषधि खारैछन् ससुरालीमा। दिदी सरी, धुर्मु सुन्तली फाउन्डेसनको एउटा सक्रियतामा, एउटा अगुवाईमा चितवनमा अन्तर्राष्ट्रिय एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। त्यो अभियानमा साथ दिनको लागि म उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण चितवनवासी र सम्पूर्ण नेपालीहरूमा म आग्रह गर्न चाहन्छु। नारायणीको किनारले फेरि बोलायो, प्याउली पलायो, नारायण घाटको मायाले फेरि बोलायो। नमस्ते। यो नारायणी महोत्सव 2076 पाल्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म बद्री पङेनीको तर्फबाट यो चिसो चिसो मौसममा हृदयदेखिको न्यानो न्यानो अभिवादन, नमस्कार र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज पहिलो दिन नै मेरो पालो पर्यो, अब आयोजकले बोलाएको समयमा आउनु पनि पर्यो, समय पनि थियो। मलाई खुसी लागेको छ यो नारायणीको किनारमा उभिएर यहाँहरूलाई गीत सुनाउने धेरै चाहना हुँदाहुँदै धेरै तगाराहरू लागे, यहाँ आउने बाटोहरू बन्द भए, तर यसपटक कसो कसो गरी बाटो खुलेको छ, तगारो खुलेको छ। तपाईँहरूसँग भेट हुने अवसर पाएको छु, तपाईँहरूलाई केही गीत सुनाउने अवसर पाएको छु, त्यसकारण म अत्यन्तै खुसी छु। म यो अवसरको लागि म विशेष गरी यो मुख्य आयोजक रेबिका बाल प्रतिष्ठानको अध्यक्षज्यू हाम्रो रुबी थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। सह आयोजक मेरो अत्यन्तै प्रिय मित्र पत्रकार, जसले जस्ताको तस्तै एउटा निडर पत्रकार, समाजमा रहेका विकृति विसङ्गतिको विरुद्धमा लेख्न सक्ने, कलाकारको पक्षमा लेख्ने मेरो प्रिय साथी, एकदमै प्रिय साथी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रवि अधिकारीज्यू, सँगसँगै हाम्रो दाताराम घिमिरेज्यू, रोशनराज कणिकारज्यू, बलराम श्रेष्ठज्यू लगायत किशोर सापकोटाज्यू र हाम्रो दोहोरगीत प्रतिष्ठान नेपाल चितवन जिल्लाका अध्यक्ष लोकबहादुर राणाभाटज्यू, हाम्रो कोषाध्यक्षज्यू, सचिवज्यू लगायत सबैलाई म धन्यवाद। कलाकारमा स्टेजमा रहनुहुने सबै कलाकार साथीहरूलाई नमस्कार भन्दै मेरो आफ्नो गीत पस्किन चाहन्छु र म फेरि पनि धन्यवाद दिन चाहन्छु ढाकाराम पौडेलजी। कहिले पनि उहाँको स्वर चाहिँ सदाबहार स्वर भन्छु, न कहिले नसुक्ने कहिले नथाक्ने मेरो अत्यन्तै प्रिय मित्र। यहाँहरू सबैप्रति आभार प्रकट गर्दै म गीत गाउन चाहन्छु। अब यो गीत कस्तो गाउने, तपाईँहरू कुर्सीमा बस्नु भएको छ, जाडो पनि भयो होला। अब यो कुर्सीमा बस्ने जाडो मान्ने गरियो भने चाहिँ त्यति रमाइलो नहोला, तर अब अलिकति हामी चलमलाउन थाल्यौँ, हामी त महोत्सवमा आएको, रमाइलो गर्न आएको भन्ने सोच्यौँ भने चाहिँ रमाइलो होला। अब एकछिन चाहिँ हामी सबैजना अलिकति ऊर्जा पनि निकाल्नु पर्यो। त्यसैले आउनुहोस्, म सुरुमा एउटा गीत गाउन चाहन्छु। खोइ हाम्रो दिलमा त घामै लाएन, जसको सरकार आए पनि जनताको सरकार आएन, जसको शासन आए पनि गरिबको शासन आएन। यो गीतबाट म मेरो यो आजको प्रस्तुति सुरुवात गर्न चाहन्छु। तपाईँहरूले रोज्नुभएका सबै गीतहरू म गाउनेछु, नयाँ पुराना सबै गीतहरू, रातो पछ्यौरी पनि गाउला, ससुराली पनि जाउँला, के के गर्नुपर्छ सबै गरौँला। अहिलेको लागि खोइ हाम्रो दिलमा त घामै लाएन नेपालीमा छ। सबैको जोरदार तालीमा गाउन चाहन्छु म, प्लिज ताली। अहिले होइन, अहिले होइन, ओहो, यो चितवन मलाई अचम्म लाग्छ। यो चितवनमा सबै कुरा सस्तो पाइन्छ, खानेकुरा यहीँ सस्तो, तरकारी यहीँ सस्तो, कपडा यहीँ सस्तो, तर ताली चाहिँ असाध्यै महँगो छ यो चितवनमा, बज्दै बज्दैन, साह्रै गाह्रो। त्यसो भए यो महँगो ताली अहिले गीतको तालमा मात्रै बजाउनु पर्यो, खर्च नगरौँ प्लिज। ट्र्याक। यही माटो कुर्दै बस्यो सुख हेरिएन, चितवनका जनताको जीवन फेरिएन। यही माटो कुर्दै बस्यो सुख हेरिएन, चितवनका जनताको जीवन फेरिएन। खोइ हाम्रो दिलमा त घामै लागेन, खोइ हाम्रो दिलमा त घामै लागेन। जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आएन। Thank you. मैले यो चितवनमा आइसकेपछि एउटा यस्तो गीत त गाउनै पर्छ भन्ने ठानेर गाएको हुँ। त्यही माथि अब हाम्रो रविजी चाहिँ सहआयोजक। अब म अर्को गीत यहाँमाझ राख्न चाहन्छु। अलि जाडो जाडो भएको हो, यता यो नारायणीको पानीले जो चिसोले अलिकति हाने हो। अब त्यसो हो भने चिसोले हानेको हो भने पछ्यौरी तान्नुपर्छ। पछ्यौरी छ कि छैन? अघि एक दुईवटा रातो पछ्यौरी त मैले देखेको थिएँ। जे होस्, अब म त्यो गीत गाउन चाहन्छु एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खोइ त माया गर्न जानेको। प्लिज यो गीतमा चाहिँ नाच्नुपर्छ है, अलि मजाले नाच्नुपर्छ। यसरी यो आमा बिचरा स्वस्थानी सुन्न आयो जस्तो मान्नु भएको छ। आमा यसरी गर्ने हुँदैन, स्वस्थानी माघमा हो, अहिले रमाइलो गर्ने हो। रातो पछ्यौरी अनि तातो पछ्यौरी, प्लिज ट्र्याक। अलि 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 ए आउनलाई त ससुरा आरैछन्, थोरै थोरै औषधि खारैछन् ससुरालीमा। ख्याल ख्याल, अहो अलिकति अलि हात दुख्यो। Thank you so much. रमाइलो भयो, अझै रमाइलो गर्ने हो। म स्टेजबाट यहाँसम्म आउनुको दुईटा कारण छ। एउटा तपाईँहरूसँग अलिक नजिक हुन र एउटा मैले एउटा विशेष अनुरोध गर्नु छ यहाँहरूलाई, एउटा विशेष विशेष जानकारी गराउनु छ यहाँहरूलाई, त्यसैले म यहाँ आएको छु। म सम्पूर्ण चितवनवासीलाई भाग्यमानी चितवनवासी भन्छु। तपाईँहरू सबैलाई थाहै छ, धुर्मु सुन्तली फाउन्डेसनको एउटा सक्रियतामा, एउटा अगुवाईमा चितवनमा अन्तर्राष्ट्रिय एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। त्यो अभियानमा साथ दिनको लागि म उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण चितवनवासी र सम्पूर्ण नेपालीहरूमा म आग्रह गर्न चाहन्छु, हामी सबैले एउटा स्लोगन नै छ त्यहाँ, तपाईँहरू समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। आउनुहोस्, हामी सबै मिलेर क्रिकेट रङ्गशाला बनाऊ, त्यसका लागि सबैले सहयोग गरौँ। त्यसैले अब एउटा नारा सबैले एउटा लगाउनु पर्छ, हामी सबैले एउटै स्वरमा भन्नै पर्छ, क्रिकेट रङ्गशाला बन्नै पर्छ। प्लिज है त, म भन्छु एउटै आवाजमा भन्नै पर्छ, क्रिकेट रङ्गशाला बन्नै पर्छ। एउटै आवाजमा भन्नै पर्छ, क्रिकेट रङ्गशाला बन्नै पर्छ। एउटै आवाजमा भन्नै पर्छ, क्रिकेट रङ्गशाला बन्नै पर्छ। अलि सुन्नेन, क्रिकेट रङ्गशाला बन्नै पर्छ। हो, अब तपाईँहरू कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने यो सहयोग गर्नुको लागि एउटा माध्यम पनि छ, ब्याङ्क अकाउन्ट नम्बर पनि छ। तपाईँहरू कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो आयोजक कमिटी, यो मेला महोत्सवको आयोजक कमिटीसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ र जोसुकैसँग पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, यो जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ चितवनमा, त्यसको लागि तपाईँहरू सबैको साथ, समर्थन, माया जे सकिन्छ त्यही सहयोग गरिदिनुहोस्। होइन भने फेसबुकमा भए पनि सेयर गरिदिनुहोस्, यसो चिया पसलमा भए पनि चर्चा गरिदिनुहोस्, सबैले समर्थन गरिदिनुहोस्। म यही आग्रह गर्न चाहन्छु। Thank you so much, thank you. अब चाहिँ नाचौँ। यो कुर्सीहरू अलिक पर पर हटाउँ बहिनी, बहिनी ए कुर्सी। र केही जानकारी तपाईँलाई चाहियो भने, सहयोग गर्न चाहनुहुन्छ भने यो स्टल नम्बर 6 मा यो क्रिकेट रङ्गशाला सम्बन्धी एउटा चाहिँ स्टल पनि छ, तपाईँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। सबैले बुझिदिनु होला, सहयोग नगरे पनि त्यहाँ गएर अलिकति चासो राखिदिनु होला है। म यति आग्रह गर्दै अब अर्को गीत गाउन चाहन्छु म। मेरो एउटा बिल्कुलै नयाँ गीत अहिले बजारमा आएको छ, पानी सलल पानी सलल तिमी जता म त्यतै जाने। खै त अग्लो नानीको, तिमी जता म त्यतै जाने सलल, यो गीत राख्न चाहन्छु। एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा स्वीकार्नुहोस्। ल नाचौँ है त। ल छोरी तिमी पनि नाच, मम्मीलाई अलि उता पठाऊ, तिमी नाच है। ल ट्र्याक प्लिज, पानी सलल। यसरी नाच्ने हो। हेलो भाइ, हेलो हेलो भाइ, किन रिसाएको? हेलो ओके ट्र्याक प्लिज, पानी सलल।
किन रिसाएको? दाइले सही हानिदिनु भयो, किन रिसाएको अरे?
भेटिएन भने त्यहाँ सर्च गर्नुहोस्, भेटिन्छ। त्यसमा छैन भने एसडी कार्डमा गएर बद्री पङ्गेनी लेखेको छ, त्यसमा। Thank you. यो अब यति भन्दा धेरै नभन्नु होला दिदी, सरी, मैले झुकेको कुरा मात्रै गरेँ हो।
अब बिल्कुलै नयाँ गीत तपाईँलाई सुनाउँछु म। धानको चामल धानेको चिउरा, मायालुलाई सम्झना के दिउँ र। यो मेरो एकदमै नयाँ गीत हो, अहिले बजारमा आइराखेको गीत हो। यसमा नाचौँ। ज्वाइँ साहबको नाच राम्रो रहेछ, अलि तार नाच, अलि तार। धानको चामल छ यो तिलक ओलीको शब्द अनि सङ्गीतमा। त्यो रिसेन्टमा छ होला, एसटी कार्डमा छैन कि। ल है, सेलाइसके। तर त्यो पनि त कति बेला नतात्दो रहेछ। यो दाइ चाहिँ फेरि मसँग रिसा जस्तो कि किनै मैले उहाँको प्याजै चोर्दै जस्तो यस्तो गरेर बस्नु भएको छ। फेरि त्यो दाइको बारीको प्याजै चोरे जस्तो गर्नुहुन्छ भने
ट्याक्कै चिन्न सकिएन।
भेटिएन। म त्यही आएँ। ल एउटै आवाज भन्नुहोस् त, एउटै आवाजमा। कहाँ रे? ए तपाईँलाई थाहा, तपाईँलाई त पुरस्कारै दिनुपर्ने रहेछ। शान्ति चोक पनि थाहा रहेछ, वडा नम्बर पनि थाहा होला, 16। ए सबैलाई थाहा रहेछ। ठिक छ, यो हामी सबैको एउटा गर्वको कुरा हो। चितवनमा, त्यो पनि रामपुरमा, शान्ति चोकमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ। त्यसका लागि सबैले सहयोग गरौँ र सँगसँगै यो रेबिका बाल प्रतिष्ठान, यो हरेक बालबालिकाहरूको जुन बाँच्न पाउने अधिकार हुन्छ, पढ्न पाउने अधिकार हुन्छ, खान लाउन पाउने अधिकार हुन्छ, त्यस अधिकारका लागि यो प्रतिष्ठानले जुन काम गरिराखेको छ, म सबैलाई यो प्रतिष्ठानलाई सहयोग गर्नको लागि, यो प्रतिष्ठानसँग आबद्ध हुनको लागि पनि म आग्रह गर्दै म अर्को गीत यहाँहरूमाझ राख्न चाहन्छु। तर त्यो गीत भनेको अब दोहोरी नै हुन्छ, अब समय पनि सकिँदै सकिँदै गयो भन्ने सङ्केत मैले पाएको छु। त्योभन्दा अगाडि एउटै गीत गाउँछु म, सबैको तालीमा, सबै नाच्ने आशामा, नारायणीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै नै गणतन्त्र आएको छैन है, जनताले भने चाहिँ भएको छैन है। प्लिज यो गीत अझै नै गणतन्त्र छ भाइ, त्यहाँनिर प्लिज हेर्नुहोस् त,